घरमा भात खान त पैसा छैन, फिस कहाँबाट तिर्नु मैले? अनि एक त म फेरि आफै रोगी छु, पत्थरी पित्तथैलीमा अपरेसन गर्नुपर्ने छ, पत्थरी छ, मृगौलामा पत्थरी छ, जन्डिस कालो जन्डिस छ, दुईचोटि भयो योदेखि दोहोरेको। गु नभनी पिसाब नभनिकन खकार नभनिकन ब्यालेन्स भएको बुढालाई स्याहारेर कमाएर ल्याएको पैसा हो सर यो। मैले सहकारीमा राखेँ, त्यही पैसाले मैले घर खर्च चलाइराखेको थिएँ, त्यही पैसा मेरो फस्यो। हामी नै छैन भने यो जनता, यो सरकार कहाँबाट हुन्छ भने कि भोलि यत्रो पीडितहरू यो सडकमा मरेपछि यो सडकमा मऱ्यो भने यो सरकार कहाँबाट ऊ हुन्छ, सरकारमा हुन्छ भने उनीहरू।
पाप लाग्छ घोर यिनीहरूलाई।
नमस्कार, म सुजाता महर्जन हो, मेरो घर बलम्बु हो। म सहकारीमा मैले पैसा राखेको 12 लाख पैसा राखेको थिएँ। यही पैसाबाट म छोरी पढाइराखेको थिएँ, यही पैसाले घर खर्च चलाइराखेको थिएँ। आज मैले 3 वर्ष 2 वर्ष पनि बढी भइसक्यो, पैसा ब्याज पनि पाएको थिएन, पैसा साउ पनि पाइनँ र भएभरको पैसा फस्यो सहकारीमा। मेरो श्रीमानले पैसा पनि खेत बेचेको पैसा अलिकति भएको खेत बेचेको थियो, त्यो पैसा पनि श्रीमानको सहकारीमै फस्यो। मेरो पनि
उहाँको कति थियो, तपाईँको कति?
बुढाबुढी दुइटाको रहेर बुढाले पनि
मेरो जति कान्तिपुरमा 12 लाख छ टोटल गरेर, ब्याज त चोरेकै छैन, ब्याजसहित त परै जाओस्, मेरो साउ मात्रै 12 लाख छ। मेरो श्रीमानको उता गाउँमै सहकारी छ, सहकारीमा 15 लाख मेरो श्रीमानको फसिया छ। यसले गर्दा मैले मेरो छोरा छोरीहरूलाई पढाउने पनि छैन, घर खर्च चलाउनु पनि सकेको छैन। अनि त्यहाँबाट अहिले आएर मेरो छोरी ब्याचलर लास्ट इयर पढ्दैछ, फिस तिर्नु सक्ने अवस्थामै छैन। मेरो घरमा भात खान त पैसा छैन, फिस कहाँबाट तिर्नु मैले? अनि एक त म फेरि आफै रोगी छु, पत्थरी पित्तथैलीमा अपरेसन गर्नुपर्ने छ, पत्थरी छ, मृगौलामा पत्थरी छ, जन्डिस कालो जन्डिस छ, दुईचोटि भयो योदेखि दोहोरेको, दुईचोटि भयो यो दोहोरेको, अबदेखि दुईचोटि भयो। र फेरि ऊ पनि मलाई के
त्यस्तो समस्या छ अनि सरकारले मिलाइदिनु पर्यो। सरकारले किन सरकारी खोल्न दिए त त्यो भन्नु मारे
अरे टाउको दुख्ने व्यथा छ मलाई। फेरि ऊ के भन्छ यो नाम भन्न पनि आएन मलाई त्यो छ। अनि त्यो म अपरेसन गरेँ भनेको आजभन्दा 2-6 महिना 1 वर्षै हुन लाग्यो मलाई अपरेसन गर भनेको थिएँ पित्त थैलीको। तर मैले अपरेसन गर्नलाई मसँग भात खानलाई पैसा छैन, अपरेसन गर्न कहाँबाट पैसा हुनु, त्यही भएर पीडा भएर बसिरहेको छ। छोरी त्यत्तिकै छ घरमा, के गर्नु सर? यत्रो
उहाँ कलेज जान सक्नुभएको छैन,
छैन नि।
अहिले कलेज त बिदाइ दिइरहेछ, जाँच यो 30 गतेदेखि जाँच सुरु छ उसको ब्याचलर लास्ट इयरको। अब एडमिट कार्ड लिनलाई नै पैसा ल्याऊ भनिरहेको छ, एडमिट कार्ड लिनलाई पैसा छैन अहिले, कसरी पैसा दिनु र कसरी?
कति तिर्न छ उहाँलाई?
मेरो छोरीको त टोटल गरेर लगभग सबै गऱ्यो भने 50,000 तिर्नुपर्छ वर्षको। अब यही सहकारीको ब्याजबाट मैले कमाएर पैसा होइन, यो दुःख गरेर बाहिर देश गएर कमाएको पैसा हो। मैले अर्काको भाँडा नभनी, अर्काको बिरामी स्याहारेर, प्यारलेस भएको बिरामी स्याहारेर, गु नभनी पिसाब नभनिकन खकार नभनिकन ब्यालेन्स भएको बुढालाई स्याहारेर कमाएर ल्याएको पैसा हो सर यो। मैले सहकारीमा राखेँ, त्यही पैसाले मैले घर खर्च चलाइराखेको थिएँ, त्यही पैसा मेरो फस्यो। मैले छोरी पढाउनु सकेको छैन, आफ्नो अपरेसन गर्नु सकेको छैन। सकेसम्म सरहरूले यो मेरो व्यथा चाहिँ बुझेर मलाई न्याय दिलाइदिनु पर्यो, मेरो पैसा फिर्ता दिइदिनु पर्यो, यति नै भन्छु कि म।
अब तपाईँहरू यो आन्दोलनमा कति दिन भयो, कसरी आउनुभएको छ त यहाँसम्म?
यहाँसम्म आउन त यही कुशलव सर मार्फत र यो अध्यक्षज्यूबाट मार्फत थाहा भयो, यस्तो महासङ्घमा यस्तो भइरहेछ भनेर थाहा भयो। हामी उहाँ र के अरे उसमा सहकारी विभागमा अनसन बसेको थाहा भएर उहाँ बस्नु गएको थिएँ। अनि त्यहाँबाट महासङ्घमा आबद्ध भयो भने हामीलाई न्याय पाउँछ होला, हाम्रो पैसा फिर्ता पाउँछ भन्ने आशले गर्दा उहाँसँग गएर हामीले उहाँको कार्ड बनाएर उहाँपछि हामी लागिरहेको थियौँ। उहाँले गर्दाखेरि नै आज यहाँसम्म आइरहेको हामी।
जे होस्, तपाईँको चाहिँ 12 लाखमा एक रुपियाँ पनि पाउनु भएन तपाईँले।
छैन ब्याज अब पहिला भए मैले 3-3 महिनाको ब्याजले गर्दाखेरि लिइराखेको थिएँ, त्यो ब्याजले मैले छोरी पढाउने, छोरीलाई खर्च गर्ने सबै गरिराखेको थियो। अहिले त 2 वर्ष भइसक्यो, न ब्याज पाउनु न के पाउनु, त्यत्तिकै आउनु जानु पनि मात्रै खर्च भने श्रीमानलाई 100 रुपियाँ पैसा देऊ न, मेरो श्रीमान घर बनाउने यस्तो डकर्मी काम गर्नुहुन्छ कहिले कहाँ, अहिले त झन् कामै छैन उहाँको पनि, 2 वर्ष 1 वर्ष 1.5 वर्षै हुन लागिसक्यो काम छैन। यसो कहिले काहीँ टाकटुक्क काम हुन्छ, 100 रुपियाँ पैसा देऊ न बुढो गाडी भाडा देऊ भनेर मागेर हिँडिरहेको छु अहिले त म। के गर्ने सर? अब
बुढाबुढी नै सहकारीमा फसेको
दुवैजनाको सहकारीमा सबै पैसा सक्यो, एक रुपियाँ पनि छैन।
छैन, अहिले भएभरको पैसा त्यहीँ छ। गाडी भाडा त भनेन म कहिले के भनेर माग्छु, कहिले के भनेर माग्छु, अब के गर्नु, आउनु पर्ने छ, आफूलाई हिँड्नु परेको छ, त्यही भएर।
तपाईँको सहकारीमा पैसा फस्यो भनेर चाहिँ कसरी थाहा पाउनु हो?
नदिएर नि
पहिला त थाहा थिएन, अब पहिला पनि थाहा थिएन, आइराखेको छ भन्यो, अब यस्तो सहकारी अहिले यस्तो भइरहेछ भन्ने भयो। अनि त्यसो भएर अब आउँछ होला नि, आउँछ होला नि भन्दै बस्यो। पछि भएपछि सहकारी नै यस्तो एक वर्षसम्म कुरे दिन्छ होला भन्दाखेरि पछि सहकारी नै भाग्यो भनेर सहकारी नै हेर्दाखेरि बन्द भयो। त्यही भएर अनि अब कसरी भनौँ, अब कन्ट्याक्टमै छैन सञ्चालकहरू।
तपाईँको छोराछोरी कतिजना?
मेरो त छोरी एउटा मात्रै हो सर, छोरी एउटा छ, ब्याचलर पढिराखेको हो, त्यही हो।
उहाँलाई पनि पढाउन सकेन।
सकिनँ। अब बाहिर जान्छु भनेर पहिलादेखि नै, पहिला बाहिर जान्छु भन्यो, पैसा छैन छोरी कसरी जान्छौ भनेर रोकेर राखेँ। कलेज भर्ना गरेँ, कलेज पढ्यो, अब अहिले फिस तिर्न सकेन। अब के भनौँ, अब कसरी गर्ने हो थाहा छैन सर। अब त्यस्तो त केही पनि थाहा छैन सर मलाई त, म अहिलेसम्म त्यस्तो मलाई त्यस्तो बारेमा केही पनि थाहा छैन।
तपाईँ पैसा आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ त?
मलाई त महासङ्घले दिलाइदिन्छ होला भनेर आश गरिरहेको छु, महासङ्घकै भर परिरहेको छु।
अब तपाईँको चाहिँ हिँड्न पनि खर्च छैन, खाना खान पनि पैसा छैन भनेर चाहिँ तपाईँ हिँडिरहनु भएको छ। यसरी त एकदमै तपाईँले निकै गाह्रो छ होइन? अब यो समस्या कसरी समाधान हुन्छ? महासङ्घै व्यक्तिहरू तपाईँले सहयोग गर्नुहुन्छ होला त?
सरकारले गरिदिनु पर्यो, सरकारले गरिदिनुहोस् भनेर, सरकारले हेरिदिनु पर्यो भनेर यो यत्रो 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 जनता पीडितहरू छ, यत्रो सहकारी पीडितहरू छ, जसरी हुन्छ भए पनि सरकारले दिलाइदिनु पर्यो, सरकारले हेरिदिनु पर्यो नि। जनताहरू यस्तो मरिरहेछ, भोलि हामी नै छैन भने यो जनता, यो सरकार कहाँबाट हुन्छ भने कि भोलि यत्रो पीडितहरू यो सडकमा मरेपछि यो सडकमा मऱ्यो भने यो सरकार कहाँबाट ऊ हुन्छ, सरकारमा हुन्छ भने उनीहरूले
पाप लाग्छ घोर यिनीहरूलाई। पहिला राणा शासन
अब अरू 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 सहकारी का पीडितहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू सबैजना यहाँ बसिरहनु भएको छ। तपाईँहरू जस्तो व्यक्ति चाहिँ जुन सहकारीमा फस्ने व्यक्ति कतिजना हुनुहुन्छ होला लगभग?
ए थुप्रै छ नि हामी।
टन्नै छ भाइ। भन्नु सर भन्नु पर्दाखेरि यहाँ सहकारी पीडित त भन्नै नसक्ने छ, तर यहाँ अहिले यहाँ सामने अगाडि छैन, कतिपय मान्छे आफ्नो व्यस्तताले गर्दा आउनु पाएको छैन, काम गरेर खानु परेको छ, के गर्नु अब यहाँ दिनभरि बस्यो भने भरे बेलुका भाँडामा भात पाक्दैन, के गर्नु, त्यो काम त गर्नै पर्यो। म पनि त हिजो अस्ति भएन अलिअलि भए पनि काम गरिराखेको थिएँ, काम गर्न सक्छु भनेर गरेँ काम, तर के गर्नु भने आफ्नो रोगले गर्दाखेरि म ज्यामी काम गर्न सक्दिनँ, अर्को त्यही भएर म चाहिँ आइरहेको छु। कहिलेकाहीँ धाएर बसिरहेको छु, घाममा हिँड्नु हुँदैन मलाई जन्डिसले गर्दाखेरि, तैपनि म कहिलेकाहीँ आइरहेको छु। मलाई त समाधान हुन्छ होला भन्ने लागिरहेको छ, सास हुन्जेल अनि आश भई आश छ, आश गरौँ, आश गर्छु पनि।
सास हुन्छ आस भने जस्तो
कुशलव सरले न्याय दिलाइदिनु हुन्छ भनेर आश गरेको छु, उहाँप्रति भर पर गरिरहेको छु, उहाँले नै गरिदिनुहुन्छ भनेर पुरा आश गरिरहेको छु।
त होइन, गर्छु भन्नुभएको छ।
बाचा त होइन, आजसम्म अहिलेसम्म आज भर्खर सरलाई व्यथा सुनाइराख्नु भएको छ, सरले गरिदिन्छु भनेर भन्नुभएको छ।